हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर फेरि अर्को भिडियो लिएर आइसकेँ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म लगायत मेरो फ्यामिली सबैजना सन्चै छौँ। अनि हाम्रो यता चाहिँ हिजो रातिदेखि एकदम धेरै पानी परिरहेछ, अहिलेसम्म पनि पर्दैछ हो। पानी पर्दैछ, यहाँ चाहिँ अझै पनि पर्दैछ। अनि म चाहिँ बिहानै उठेर भाँडाहरू माझेँ, धन्दाहरू गरेँ। अनि अहिले चाहिँ म रुमदेखि, आज चाहिँ रुमदेखि स्टार्ट गर्दैछु भिडियो। अनि आज चाहिँ मेरो बुढो पनि हुनुहुन्छ हाम्रो साथमा। छोरोलाई चाहिँ त्यस्तरी खेलाउनु पर्ने रे, छोरो खेलाइराख्नु भएको छ। के गर्नु, बच्चाको खुसीभन्दा ठुलो केही हुँदैन रहेछ साथीहरू। त्यस्तरी खेलाउनु पर्ने रे। आज चाहिँ म घाँस काट्न जाँदिनँ, अहिले नै म अहिले अहिले जान्छु होला सायद। अनि आज चाहिँ हाम्रो घरमा नि खाना पाक्दैन कि, किनभने आज हामीलाई खाना खाने निम्तो अर्कै ठाउँमा छ, त्यही भएर आज खाना पनि पकाइँदैन। अब चाहिँ चिया सिया बनाएर खानुपर्ने हुन्छ। अब लु जाम बुढो, चिया बनाएर खानुपर्छ। भयो सदा चाहिँ मेरो बुढो बिहानै ड्युटी गइसक्नुहुन्थ्यो नि त, भिडियोमा देख्नुहुन्थेन तपाईँहरूले होइन। अनि आज चाहिँ पानी परेकोले गर्दाखेरि उहाँ जानुभएको छैन क्या। अब चाहिँ पानी हल्का रहेको जस्तो भइरहेछ। अनि पानी परेको परेको छ नि त यहाँ, त्यही भएर चाहिँ अनि ड्युटी जानु भएको छैन, छोरोलाई खेलाउँदै बसिरहनु भएको छ। ल साथीहरू, म चाहिँ अब तातो पानी पिउन थालेँ। बाबाले रिस उठाइरहेछ हो विज्ञानलाई।
म त घरमा त भाषा खान्छ यता खुर्सानी।
तातो पानी चेस। बिहान नानी हेर्छस् रे। ए दिदीलाई पाया नगर। राम छोरो त के सानो दिदीलाई नगर्नु न। बिहान बिहानै काँक्रा कस्तो खानु मन लागेको हो। सदा त चिया खानु खोज्नुहुन्थ्यो, आज त फेरि काँक्रा। के साह्रो हर हर भएको हो। काँक्रा त घाममा पो खाने हो त। सानो दिदीलाई नगर्नु न, कस्तो बदमासी गर्छ क्या घरिघरि। अरे दिदी घर जानुहुन्छ अनि यो विज्ञान त ल म चिया पिउँछु। कस्तो छुच्चा क्या, दिदीहरू नभए पनि हुँदैन। छोडिदे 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 दिदी। केरा कति पाकेको रहेछ बाबा? केरा पाकेको छ अरे साथीहरू। बाबा छोरा केरा देखाउनु है यता। हाम्रो हो नि त यो केरा, यस्तो मिठो हुन्छ यो। वाउ बाबा देखाउनु त यता। खोइ खोइ, आहा त्यति एउटा। अँ अनि हाम्रो त यसपालि यति धेरै सुन्तला फले, कति धेरै सुन्तला। अनि हामी हिजो म चाहिँ घाँस लिन गएको थिएँ नि कहाँ भनेर, ऊ त्यो पारी गोठको बाटो हुँदै होइन, त्यसै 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 ऊ त्यो पारी ऊ त्यहाँ काटेको छ नि हल्का, त्यहाँनिर गएको म घाँस लिन हिजो। आज पनि गइन्छ होला अहिले कतिखेर, त्यो पारी गएको। अहिले चाहिँ ठ्याक्कै पानी रह्यो। आज चाहिँ छोरा बाबासँग खेल्दैछ, यस्तो राम्रो भयो। अनि हाम्रो त्यहाँ ट्र्याक्टर पनि छ जोत्ने। एउटा चिज देखाउनु पर्यो भनेर हिँडेको क्या, सबैजना जिस्काउँछ मलाई। यो मेरो बुढोको बाइक साँच्ची हो रहेछ। यहाँ बाइकमा मेरो पनि नाम रहेछ क्या, मलाई थाहा थिएन होइन, मैले देखेको थिएन, मैले अरू अरूले भनेको सुनेको। अनि मैले चाहिँ ठ्याक्कै टिकटक हाल्नु भएको थियो कि हिजो बुढोले, अनि त्यही टिकटकमा देखेको थिएँ क्या, हो कि होइन भनेर, आज हो रहेछ। मिलु एन्ड माया, मेरो बुढोको नाम मिलन हो होइन, अनि छोटकरीमा मिलु लेख्नु भएको होला। अनि मेरो नाम माया। ठ्याक्कै उज्यालो भएपछि चाहिँ पानी रहिदियो, हल्का सिमसिम परेको जस्तो भइरहेछ, तर घाम लागिरहेछ। अनि आजभोलि त हाम्रो कति धेरै काम छ भाइ, अबदेखि धान गोड्नु सुरु गर्नुपर्ने।
अब धान कुट्नु सुरु गर्नुपर्ने हुन्छ, कामै काम छ। अनि आज चाहिँ हाम्रो घरमा अघि नै मैले भनिसकेँ कि हाम्रो घरमा आज खाना पाक्दैन। अघि नै भतिज नै आएको थियो नि हामीलाई निम्तो गर्न खाना खानलाई। हाम्रो यता चाहिँ त्यस्तो पनि हुन्छ कि अब हाम्रो यता श्राद्ध तिथि त्यो के के गर्नुहुन्छ नि त, दाजुभाइलाई सबैलाई होल परिवारलाई नै निम्तो गर्नुभएको हुन्छ क्या सबैजनालाई। अनि हामी चाहिँ त्यहीँ जान्छौँ। अनि आज मेरो बुढो अलि लेट जानुहुन्छ होला ड्युटी, आज चाँडो जानुहुन्न, आज छोरो खेलाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ चिया सिया खाएँ। भाले बाँच्यो, हाम्रो घरमा भाले पनि छ हौ, तर दसैँलाई राख्नुभएको रे, दसैँलाई राख्नुभएको रे, दसैँलाई चाहिन्छ अरे नि त। अरू कुखुराहरू पनि छ है। यो कुखुरा चाहिँ मेरो हो कि, मेरो पेवा चाहिँ नभनौँ होइन, मासु खाने बेलामा सबैले खाइन्छ। ल साथीहरू, मलाई चाहिँ आज बल्ल किचन सफा गर्ने फुर्सद मिल्यो होइन। मैले चाहिँ यो सबै भाँडाहरू सफा पारिसकेँ। अनि यो चाहिँ हाम्रो तेल राख्ने भाँडा, यो अलिक बिग्रिएछ। यो चाहिँ तेल हाल्ने भाँडा हो। अब यसलाई म भित्र लगेर राख्छु। अनि यो हाम्रो जिरा हाल्ने भाँडा। अनि यो चाहिँ चिनी हो, यो नुन, त्यसपछि यो बेसार, हल्दी, अनि यो चाहिँ चिया रङ है। अनि यहाँ चाहिँ अब जे पनि राख्न मिल्छ यहाँ होइन, सबै थोक के के गर्नु भयो। ल साथीहरू, यहाँ चाहिँ मैले यो पत्रिका छापेको किनभने यो भाँडाहरूमा कालो नलागोस् भनेर। अनि यो चाहिँ धेर भएको छैन, यो 10-15 दिन मात्र भएको छ, तर यस्तो कालो भएको छ नि, यसलाई चाहिँ अब फ्याँक्नुपर्ने हुन्छ। अनि यहाँ अर्को लगाउँछु म, अनि मात्रै भाँडाहरू राख्ने हो क्या, नभए यो कस्तो नराम्रो हुन्छ। किचन कोठा यस्तो भए पनि सफा त हुनु पऱ्यो नि त होइन, त्यही भएर। ल साथीहरू, अब यो चाहिँ यहाँ ओछ्याउँछु म। यो पत्रिका अलि राम्रो पनि देखिन्छ नि त। अब गाउँघरमा यस्तै त हो नि, किचन जस्तो भए पनि अब आफ्नो किचन सफा गर्नुपर्छ होइन। सिमेन्टीले नै प्लास्टर गरेको चाहिन्छ भन्ने हुँदैन, किचन कोठा यस्तै हो, तर यस्तो भए पनि सफा त राख्नु पर्यो नि त हामी आफैले, हामी छोरी मान्छेले जान्नु पर्यो। त्यही भएर म चाहिँ यो भाँडाहरू सफा पार्नको लागि यहाँ राख्दैछु पत्रिका पछाडि चाहिँ। अनि यो स्पुनहरू पनि सफा गर्नुपर्ने बेला भइसकेको छ नि, गरेकै छैन। अब यो भाँडाहरू राख्छु म। नुन, यो तेल राख्ने भाँडालाई चाहिँ त्यता घोप्ट्याउनु पर्ने हुन्छ। अनि यहाँ यो ज्वानो राख्ने भाँडा चाहिँ नभएर यत्तिकै छ, तर यहाँ यसको प्वाल चाहिँ बन्द छ है फेरि। अनि यहाँ बाँकी भएको मेथी चाहिँ मैले यहाँ राखेको छु। त्यो भाँडा सुकिसकेपछि मात्रै राम्रो सलाई। यो माथि पनि सफा गर्नुपर्छ होला सायद, तर होस् यहाँ माथि केही पनि राखिँदैन। यो दुईवटा भाँडा सफा गर्न बाँकी रहेछ। यसलाई चाहिँ अब यहाँ राखिदिने क्या यता। यस्तो छ है हाम्रो त ऱ्याक पनि भाँडा राख्ने। यसलाई चाहिँ घोप्ट्याउने होइन, यो चाहिँ सबै पानीहरू यो सुकिसक्छ नि, मतलब तैरिसक्छ नि, अनि मात्रै यसलाई उता राख्न मिल्छ। यो अहिले यहाँ छोरोले देख्यो भने टिपेर हिँड्छ, त्यही भएर उता राखेको मैले। ल आज चाहिँ कति दिन बाद मलाई बल्ल किचन सफा गर्ने मौका मिल्यो। अझै यहाँ फोहोर छ, अझै यो सम्हाल्नुपर्छ। ल यता आउनु त, राम्रो देख्यो, अब चाहिँ बल्ल राम्रो देख्यो। अब यहाँ सफा गर्नु छ, यसलाई चाहिँ डढाइदिँदा हुन्छ होला है। अनि आजको एकछिनको लागि मैले क्यामेराम्यान चाहिँ मेरो बुढोलाई राखेको छु। यो डढाइदिउँ बुढो, अब यहाँ धुवा हुन्छ है। यो फेरि राख्नुपर्छ साथीहरू, यो फेरि अर्कोचोटिलाई हुन्छ। यो पत्रिका पनि किनेर पो ल्याएको त कम महँगो छ, यही पत्रिका पनि महँगो छ कि आजभोलि, त्यही भएर यसलाई म राख्छु। पनि छुटेछ। यो के हो? यो अचारको हो क्या अरे, यसलाई चाहिँ म यहाँ राखिदिन्छु। यहाँ देखाउन त राम राम। यो मोमो मसला, मोमो चाहिँ बनाएर कहिले खाने कुरो छैन। यो धनियाँ मैले छर्नु भनेर लिएर आएको खोइ त। अनि एउटा अन्डा पनि रहेछ। यो पत्रिकालाई म यहीँ राखिदिन्छु क्या, किनभने फेरि फेरि काम लाग्छ। अन्त राख्यो भने सबै विज्ञानले खेलिदिन्छ। अनि यो पनि सफा गर्ने बेला भइसक्यो है। हेर्नु त बुढो, यो एक दिन सफा गर्ने भने यस्तो हुन्छ। अनि यो तरकारी राख्ने ठाउँमा के के छ हाम्रो? टमाटर अनि एक दाना इस्कुस रहेछ, अनि प्याज, अनि चक्लेट पनि छ है। यो सबै सकिसक्यो है। अब तरकारी चाहियो, आलु चाहियो, अनि इस्कुस अस्ति पनि ल्याउनु भएको, फेरि ल्याउनु कहीँदेखि तरकारी, अनि दाल पनि सकिसक्यो। यो सब ल्याउने काम मेरो बुढोको होइन। अनि यो तपाईँको यो बाइकको सामान पनि यहीँ राख्नुपर्छ, यो पनि लिएर जाने है। यहाँ मलाई मन पर्दैन यस्तो फोहोर। यो चक्लेटलाई पनि छुट्टै राखिदिएँ है मैले। अनि एक टुक्रा चाहिँ स्याउ पनि रहेछ, यो चाहिँ खायो। हात सफै छ है। यो थर्मस तपाईँको राख्ने ठाउँ यो यहाँ हो। यो यहाँ राख्ने भएर मैले यहाँ ल्याएको हो। सेल्फी स्टिक पनि छ। यसलाई कहाँ राखिदिउँ? यहाँ यता राखिदिन्छु है एकछिनको लागि। यहाँ राख्नु मिल्दैन है, यहाँ तरकारी राख्ने मात्रै हो। यो पनि यहीँ छ, मोबाइल पनि यहीँ छ। के गरेको? खेलाउन पनि यस्तो यस्तो ठाउँमा छ। यो कपाल रे, गुडियाको कपाल कोर्ने रे ऊ त्यसको राम। यहाँ आएर खेलाउन विज्ञानको, यो विज्ञानको खेलाउन पनि कति धेरै। ए यो पनि रे क्या, यो पनि यो हिजो नि, हिजो यो यसो गरेर कपाल कोर्थ्यो। ठ्याक्कै छोरी नै हो क्या विज्ञान त। यो खेलाउनाहरू म अहिलेको लागि टिपिदिन्छु है त। यो हट घोडा अरे। अनि यहाँ यस्तो फोहोर बनाएर राखेको छ क्या, यो सबै चाहिन्छ उसलाई एकैचोटि। अनि यो जुत्ता चप्पलहरू पनि। ओके गर्नु बा, ओके गर्नु।
यसरी निस्किनु भयो दुईपट्टि गाडी म पाउँछु भनेर नदिने, म आफै बोक्ने अरे। कमलेले खाइछ डल्लो परेर यहाँ।
बिचरा विज्ञान।
होइन होइन, छिटो आउनु भन्थ्यो मलाई।
ल, भयो भयो। कमाल भन्थ्यो।
यसरी यसरी चिप्लिएर यसरी यस्तो भयो क्या। म पाउँछु भने नमान्ने, दुईपट्टि बोक्ने भयो आफै। अनि गाडीले गर्ने समाउनु भयो।
बुबु खाने
यहीँ राखिदिन्छु।
खाइछ भएन।
अनि
होइन अरे,
कहाँ लानु?
लड्यो भनेको कि लाने भनेको? सिँगाना हेर्नु न, अलिक खुर्सानी।
यहाँ कमलेले खान्छ तपाईँले।
रुएको आमा त।
कमर कमर गरे मलाई।
ल ल ल, बुबु खान्छ अरे है त अब विज्ञान। सम सम छ। कस्तो मजाको घाँस हो क्या फेरि। यो कुन घाँस हो त बुढो? यसको नाम के हो? मेरो बुढोको पछाडि त्यो टी सर्टको पछाडि ढाडमा के नाम लेखेको छ देख्नु भयो? एएस अटो के हो? मलाई इङ्ग्लिस आउँदैन है साथीहरू। त्यो नाम लेख्नुको अर्थ मेरो बुढो केमा काम गर्नुहुन्छ? वर्कसपमा। हाम्रो चाहिँ आफ्नै वर्कसप छ नि त। कति फोनहरू आइसकेको छ बाबाको, त्यही पनि जानु भएको छैन। अब एकैचोटि खाना खाएर जाने भन्ने कुरो भयो, त्यही भएर अनि यहाँ घाँस काट्न आएको एक मुठा जति काट्नु काट्नु, कति म मात्र काट्नु, कहिलेकाहीँ त बुढोले पनि काट्नुपर्छ। त्यस्तो पनि बाख्रालाई हुन्छ भन्नुभएको छ। तर मैले यसरी घाँस कटाउनु चाहिँ गलत हो नि बुढो, फेरि थाहा छ? तपाईँ पैसा कमाउने मान्छे यस्तै घाँस काटेपछि अनि पैसा चाहिँ कहाँबाट आउने हो र? तर अहिलेलाई मात्र काट्नु भएको हो, मै काट्छु सधैँ। आज चाहिँ खाना खाएर म ढिलै जान्छु, कति ओहोरदोहोर गर्नु, मलाई ओहोरदोहोर गर्नु दिक्क लागेछ, आज मेरो धेरै काम छ, म धेरै ओहोरदोहोर गरी बस्दिनँ भन्नुभयो बुढोले। अनि त्यसपछि ल न त हुन्छ, त्यसो भए घाँस काट्न जाउँ न त, के त्यत्तिकै बस्नु भनेर चाहिँ अनि मैले बुढोलाई जाऊँ भनेँ। अनि ठ्याक्कै आउनुभयो बुढो पनि। भनेको त मान्नुहुन्छ। मगरहरू सोझो हुन्छन् रे होइन, सोझो पनि हुनुहुन्छ, रिसालु पनि हुनुहुन्छ है साँच्ची भन्नुपर्दा चाहिँ होइन, यता हेर्नु, त्यो पनि घाँस हुन्छ।
यो के हो थाहा छ?
यो के हो भन्नु न त, अमिलो हुन्छ होइन यसको पात? ल साथीहरू, मेरो बुढो त घाँस पनि काट्नुहुन्छ। आज चाहिँ घाँस काट्दै हुनुहुन्छ उहाँले। आज मैले आराम गर्दैछु अनि घाँस काट्दै हुनुहुन्छ, तर बोकेर जाने बेलामा चाहिँ मेरै पालो होला नि फेरि, तर मै बोकेर जान्छु। यति भयो। अनि यो चाहिँ कुचोइ कति धेरै हुन्छ नि हाम्रो यहाँ, हामी कति धेरै छ कुचोइ। यो घाँसहरू बुट्टाहरू भयो होइन,
ज्याकेट दियो न पासो क्या।
पास्यो। आमा, मेरो मुटु त्यहाँ सानो काठ छ नि त्यो हँसियाले। आज त सबै सँगै छौँ, कति खुसी। Wow wow. ल परतिर जाउँ भनेर हिँडिसकेँ है खानालाई। मेरो बुढोलाई चाहिँ ड्युटी जान अबेर भइसक्यो, अनि परतिर जाऊँ न त भन्नुभएको थियो। यहाँ दाईहरूकोमा थियो नि त खाना खाने निम्तो हामीलाई। अनि हेर्नु न यस्तो छ हाम्रो गाउँको बाटो चाहिँ, त्यही पनि बस आउँछ होइन। अनि बाबा छोरा अगाडि हिँड्नु भएको छ, म पनि यहाँ छु। तर खाना खाने टाइम भएको छैन होला क्या बाबा। तपाईँलाई घरमै केही खाएर हिँड्नु भनेको, फेरि परतिर रुच्दैन भन्नुहुन्छ। के हो, काँक्रा चोर्न आँटेको हो? इ सानो बच्चा चाहिँ छ है। पकाउँदैछ, बेला भएको छ, खानु बेला भएको छ। चिची पाक्दैन आज यहाँ, सराद यति थियो, बेला भएको छैन खानालाई चाहिँ। अनि अब म चाहिँ योभन्दा धेरै भिडियो बनाउँदिनँ, किनकि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होइन, त्यही भएर म धेरै भिडियो बनाउँदिनँ। आजको लागि यति नै, बाई बाई। फेरि हामी मिल्छौँ अर्को भिडियोमा। Okay bye.